ऊ नपढिकन त्यहाँ पुगिसक्यो। भन्न खोजेको अब प्रविधि मैत्री शिक्षालाई हामीले अगाड्न सकेन र त्यससित प्रतिस्पर्धा गर्न सकेनौँ भने हामीले चाहिँ अरूलाई जित्न सक्दैनौँ। त्यसो गर्दा अब प्रविधि मैत्री पढाइ, प्रविधिसित जोडाइ गर्नुपर्छ। सबै सरहरूका झोलामा अब ल्यापटप हुन जरुरी छ। यादव सरले किनिदिने हो कि इन्द्रमणि सरले किनिदिने हो कि अथवा आफै किन्ने हो, सबैसित चाहिँ जोडी ल्यापटप हुन जरुरी छ अबको सन्दर्भमा। त्यसै गरेर अबका विद्यार्थीलाई ज्ञान होइन ध्यान दिने। ज्ञान धेरै दिइयो, यो गर्न हुन्न बाहेक त्यो गर्न हुन्न बाहेक भनियो, सम्झाइयो, सारा गरियो, ध्यान दिइएन। ध्यान नदिँदा के हो, के भयो, कतै कोही विद्यार्थी हाम्रै केटाकेटी नगयो होला, धेरै ठाउँमा चाहिँ कुलतमा लागिसकेको, लागु औषध सेवन गर्न थालेको एउटा अवस्था छ। अनि त्यो गलत बाटोमा हिँड्ने भएपछि हामीले चाहिँ ध्यान नदिएको ठहर्छ। त्यसले गर्दा अब ज्ञानभन्दा पनि अब ध्यान दिने कुरालाई पनि जोड दिनुपर्छ सरहरूले पनि अभिभावकहरूले पनि। मैले यो पनि राख्न चाहेँ। त्यसै गरेर अब चाहिँ यो करेक्सन होइन कनेक्सनतिर जाउँ। करेक्सन गर्ने भन्दा नि कनेक्सन गर्ने, जोड्नेतर्फ हामी जान जरुरी छ। त्यसै गरेर चाहिँ यो सम्झाउने भन्दा पनि सम्झिने, सम्झाउने भन्दा पनि सम्झिने कि यसो गर्न हुन्न भए त्यसो गर्न हुन्न भए भन्दाखेरि पनि त्यो भन्दै गर्दाखेरि उसले के सोचेको छ भन्ने कुरा आफूले पनि बुझ्न सक्नु पर्यो, सम्झिन पर्यो उसको चाहिँ अन्तरात्माले के भन्न खोज्दैछ। अब साइकोलोजी हिसाबले पनि अलिकति चाहिँ सरहरूसँग आफू बन्न पर्यो, अभिभावकहरूले त्यो हिसाबले पनि ख्याल गर्नु पर्यो। सम्झाउने भन्दा पनि सम्झिने कुरामा चाहिँ हामीले जोड दिनुपर्छ। अनि अर्को चाहिँ अब आदेश भन्दा पनि अप्सन दिने। अब यो गर्नुपर्छ, ऊ नानीलाई चाहिँ अब तैँले चाहिँ पास गरिस् नानी, अब तैँले यहीँ सल्लेरीमै अब 11 यहीँ पढ्नुपर्छ, त अन्त जान पाउनेस् भनेर प्रतिबन्ध लाउने कि तिमीले इच्छाले तिमी कहाँ जान्छौ अथवा यहीँ पढ्छौ भनेर रोजाउने। अब रोजाउनेतिर जानु, हामीले कर लाउने, आदेश गर्ने, मेरो आदेश मान्न पर्छ, मेरो कुरो नमान्ने त छोरी भने हामीले अर्को रिजल्टमा फोर जिपिए पनि ल्याउन सक्छौँ। त्यसो गर्दाखेरि आगामी रिजल्ट आउँदै गर्दा 82 को एससीको रिजल्ट आउँदै गर्दा परीक्षा हुने कि अब
हुन्छ।
त्यसमा म आफूको पनि भूमिका रहनेछ भन्ने कुरा यहाँ समक्ष राख्दै सबै सम्मानित हुने विद्यार्थी भाइ बहिनीहरू, सम्मानित हुने अभिभावकज्यूहरू र यो अवसर प्राप्त गर्नको निम्ति अहोरात्र खटेर मिहिनेत गर्ने आदरणीय सरहरू सबैलाई हार्दिक धन्यवाद भन्दै, बधाई भन्दै मैले आफ्ना भनाइ रोक्छु। धन्यवाद।